केपी ओली र प्रचण्डहरू जस्ता गद्दारहरूलाई म चाहिँ उनीहरूका विरुद्धमा नेपाली जनतालाई चाहिँ उठ, यस्ता गद्दारहरूबाट शासित हुनु हुँदैन भनेर एउटा मान्छे चाहियो हामीलाई। यहाँ कुनै विधान चाहिएको, संविधान चाहिएको, यहाँ ओली चाहिए, प्रचण्ड चाहिएका हजारौँ मान्छेका चाहिँ खुन खराब गर्ने अपराधीहरूबाट शासित हुनु हुँदैन, नेपाली जनता उठ भनेर भन्न सक्छु म, हाम फालेर मर्दैन। सधैँभरि कसैको मन परी चल्दैन यो देशमा है। हिजो ती राणा 104 वर्ष चाहिँ शासन गर्ने राणाहरू आज कहाँ छन्? ती भाग्नु पर्यो उनीहरूले। विदेशीहरूका चाहिँ डिजाइनमा यिनीहरूले यो मुलुकलाई तहस नहस बनाउने काम गरिरहेका छन् र यिनीहरू देशका विरुद्ध अपराध गर्दै 46 पछिको कुन चाहिँ त्यस्तो माइका लाल नेता जन्मिया छ जसले जङ्गबहादुरलाई माफ गर्न सक्ने गरिकन मुलुक हाँक्यो? त्यो कारणले पनि यिनीहरू दलाल हुन् भन्ने कुरा त स्पष्ट छ नि। त्यो त जनताले नबुझेर हो। भक्तजनहरू जम्मा भएका ठाउँमा भाषण गरेर चाहिँ ठुलै महान काम गरे भनेर यिनीहरूले गर्व गर्ने कुनै कुनै नैतिकता छैन यिनीहरूसँग। यी कुनै योग्य मान्छेहरू हुन् नि जसले हामीमाथि शासन गरिराखेका छन्। भ्रष्टाचारी सञ्चार मन्त्री हुन्छ यहाँ, दलाल सञ्चार मन्त्री हुन्छ यहाँ, यहाँ चाहिँ कमिसनखोर चाहिँ सञ्चार मन्त्री हुन्छ यहाँ, कुनै एउटा पार्टीको चाहिँ झोला बोक्ने एउटा सिल्ली चाहिँ सञ्चार मन्त्री हुन्छ यहाँ। को छ नेपाली काङ्ग्रेस? बीपी थियो काङ्ग्रेस भने, अरू कोही काङ्ग्रेस छ? त्यस्ता भ्रष्टाचारीहरू, दलालहरू, शेर्पाहरू पनि कुनै काङ्ग्रेस हो र त्यो?
पछिल्लो समयका युवा नेता गगन थापाप्रति चाहिँ एउटा आशा राख्ने जमात।
ती नयाँ दलालहरू हुन् तिनीहरू, ती भारतले किनिसकेका, कुनै युरोपियन युनियनले किनिसकेका दलालहरू हुन्। युवा भइदिएको त्यस्तो हुन्छ, निरीह हुन्छ युवा। त्यो गऱ्यो भने मात्र देश बाँच्छ, अन्यथा यो देश यिनीहरूकै हालतमा चाहिँ हातमा हुने हो भने यो देश रहन्न र नेपाली जनताले कहिल्यै पनि सुख र शान्तिले आफ्नो यो दरिद्रताको जीवन पनि उनीहरूले बाँच्न उनीहरूलाई चाहिँ दिइने छैनन्। यिनीहरूले डाँकाहरूले चुनाव लड्ने, भ्रष्टाचारीहरूले चुनाव लड्ने, विदेशीहरूका दलालहरूले चुनाव लड्ने खालको चुनावी चाहिँ निर्वाचन प्रणाली हुँदैन, त्यो पुरै फेर्नुपर्छ। जनताले भिरमा हाम फालेर मर्नुपर्ने स्थिति छ, जनताले नदीमा डुबेर मर्नुपर्ने स्थिति छ रोजीरोटीका निमित्त। यहाँ केपी ओलीले चाहिँ भाषण गर्दै हिँड्ने, यहाँ चाहिँ प्रचण्डहरूले ठुल्ठुला कुरा गर्दै हिँड्ने, जसले चाहिँ जनताका नाममा चाहिँ राजनीति गरेर आज त्यो ठाँटमा आएका छन्, उनीहरूले गरेको यो गद्दारी होइन।
अब आम दर्शकको प्रश्न हुन सक्छ, आजको दिनमा यी कुराहरू तपाईँ किन बोल्न बाध्य हुनुभयो, तपाईँको पनि त केही स्वार्थ जोडिएको होला भन्ने प्रश्न हुन सक्छ। नमस्कार, हिमाल अनलाइन टिभीमा स्वागत छ। म प्रदीप धामी। हिमाल अनलाइन टिभीमा आज हामी देशको पछिल्लो घटनाक्रमको विषयमा कुराकानी गर्न गइरहेका छौँ र देशमा भ्रष्टाचार बढेको बढै छ, देशमा लामो समयदेखि विकास हुन सकेको छैन। देशमा किन भ्रष्टाचार भइरहेको छ, विकास किन हुन सकेन, अब मुलुक कतातिर गइरहेको छ, यसै विषयमा कुराकानी गर्नको लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा आज मैले लामो समय पत्रकारिता गर्नुभएको, नेपाली राजनीतिलाई नजिकबाट निहाल्नुभएका एकजना पत्रकार, राजनीतिक विश्लेषक अनिल योगी हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। अनिल सर नमस्कार, स्वागत छ।
धन्यवाद तपाईँलाई, ठिकै छु।
सन्चै हुनुहुन्छ? मुलुक कतातिर गइरहेको छ, किन भ्रष्टाचारले लिप्त छ, देश किन बन्न सकेन यति लामो समय भइसक्दा पनि? त्यहाँबाट सुरुवात गरौँ।
यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले, होइन? यसकारण यो महत्त्वपूर्ण छ यो प्रश्न। नेपालका राजनीतिक दलहरूले अथवा नेपालका राजनीतिक नेतृत्वहरूले नेपाली जनता र यो मुलुकको हितका निमित्त भन्दा पनि उहाँहरूले विदेशीहरूको हितका निमित्त काम गरिराख्नु भएको छ। त्यो म किन भनिराखेको छु भन्दाखेरि नेपाली जनताले जुन ढङ्गले चाहिँ राजनीतिक दलहरूलाई साथ र सहयोग गरे, जुन ढङ्गको उहाँहरूको आन्दोलन ती चाहे शान्तिपूर्ण भनिएका आन्दोलन हुन् या चाहे हिंसात्मक युद्ध हुन्, त्यसमा नेपाली जनताको जुन खालको सहभागिता हुन्थ्यो त्यसका पछाडि एउटा ठुलो अपेक्षा जनताले चाहिँ बोकेर त्यो आन्दोलनमा सहभागिता जनाएको हुन्थ्यो। तर नेताहरूले चाहिँ के गर्न थाल्नुभयो त भन्दाखेरि हरेक आन्दोलनमा विदेशीहरूको चाहिँ साथमा अथवा विदेशीहरूको सहयोगमा नेपालमा चाहिँ आन्दोलन गर्ने, युद्ध गर्ने, तर सत्ता हातमा आइसकेपछि आफ्ना शाखा सन्तानका निमित्त चाहिँ सत्ता र शक्तिको दुरुपयोग गर्ने र राज्यको ढुकुटीलाई चाहिँ आफ्नो चाहिँ मतलब मनलाग्दी आफ्नो तरिकाले खर्च गर्ने, त्यसमा पारदर्शिता नदेखाउने। र मुख्य कारण चाहिँ विदेशीको डिजाइनमा नेपालको राजनीतिक व्यवस्था र सत्ता चलाउने नेपालका राजनीतिक दलहरू र नेताहरू नै यो देशका चाहिँ उन्नति र प्रगतिका बाधक हुन्। त्यो कारणले नै यो देशको विकास नभएको हो र भ्रष्टाचार नरोकिएको हो र जनताले सुख र शान्तिको जीवन बाँच्न नपाएको हो भन्ने मेरो व्यक्तिगत निष्कर्ष हो यो।
तपाईँले नेपालको राजनीति, त्यहाँको सिस्टम एकदमै नजिकबाट निहाल्नु भएको छ होइन, तर सत्य कुरा अहिलेसम्म पनि बाहिर आएको छैन।
बोल्न चाहँदैनन्, बोल्न डराउँछन्, के थियो त्यो वास्तविकता? तपाईँले त्यहाँभित्रको वास्तविकता भनिदिनुहोस् आज।
नेपालका नेताहरू विदेशीका चाहिँ दलाल हुन् भन्ने कुरा अहिले आम रूपमा उठिराखेको छ। नेपालका नेताहरूले यो देशलाई पढेको भए, यो देशका जनताको दुःखलाई उनीहरूले पढेको भए र उनीहरूलाई काम गर्नका निमित्त त कुनै अप्ठ्यारो थिएन नि। यो 3 दशकदेखि त उहाँहरू सत्तामा हुनुहुन्छ नि, शासन व्यवस्थामा कहिले कोही कोही उहाँहरू पालै पालो आउनुहुन्छ र बस्नुहुन्छ। तर गर्नुहुन्छ के त भन्दाखेरि आफ्ना सल्लाहकार समेत उहाँले आफ्ना भाइ भतिजा बुहारी हैन आफ्ना श्रीमतीहरूलाई राखेर जानुहुन्छ, तर कोही योग्य मान्छेलाई उहाँले आफ्नो सल्लाहकार बनाउनुहुन्न। उहाँले देश कसरी बनाउने भन्ने विषयमा एक दिन उहाँहरूले छलफल गर्नुहुन्न। दिनका चाहिँ 3-4 वटा चाहिँ कार्यक्रममा चाहिँ रिबन काट्दै चाहिँ भाषण गर्नुहुन्छ। प्रधानमन्त्रीदेखि सबै मन्त्रीहरू भाषण गर्ने, खालि हामी यसो गर्छौँ उसो गर्छौँ, सरकारले गति लियो, यहाँ गर्यो त्यहाँ गर्यो भन्ने। अनि विदेशीहरूले चाहिँ जता जता जाउँ भन्यो त्यतै त्यतै जाने जुन ढङ्गको चाहिँ शासकहरूको नेताहरूको जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिले पनि के कुराको पुष्टि गर्छ भने नेताहरू विदेशीका दलाल हुन्। नेपालका नेताहरू
अहिलेका जति पनि नेताहरू छन्, जति पनि नेतृत्वमा छन्, उनीहरूलाई नेपालको माया, नेपालको माटोको माया एक रति पनि छैन।
त्यो त स्पष्टै देखिन्छ। उनीहरूलाई माया हुन्थ्यो भने तपाईँलाई उदाहरण दिउँ, जङ्गबहादुर राणा, जसले चाहिँ उनले त आफ्ना भाइ भारदारलाई हैन मारेर अथवा कत्लेआम गरेर उनले शासन चलाए, तर उनले त मुलुकले आर्जन गरेर गयो नि। सुगौली सन्धिमा चाहिँ गुमेको भूमि के अरे बाँके, बर्दिया, कैलाली, कञ्चनपुर त्यत्रो भूभाग उनले चाहिँ हिन्दुस्तानीहरूलाई दबाउनका निमित्त अङ्ग्रेजले सेना माग्दा सेना दिए, त्यसको बदलामा उनले त्यत्रो चाहिँ भूगोल ल्याए। आज तपाईँ हेर्नुहोस् न, हाम्रो सिमानामा जङ्गे पिलर उनले बनाएका छन्। यदि जङ्गबहादुरसँग रहेछ नि त देशको माया, आफ्नो भूगोलको माया। 46 पछिको कुन चाहिँ त्यस्तो माइका लाल नेता जन्मिया छ जसले जङ्गबहादुरलाई माफ गर्न सक्ने गरिकन मुलुक हाँक्यो? त्यो कारणले पनि यिनीहरू दलाल हुन् भन्ने कुरा त स्पष्ट छ नि। त्यो त जनताले नबुझेर हो। यिनीहरूको विकल्प तिमीहरूले यस्तो किन गर्यौ, गर्न हुँदैन भनेर भन्न सक्ने अरू संरचनाहरू नभएर, जनता सचेत नभएर, जनता चेतनशील नभएको हुनाले यिनीहरूको मनपरी भएको हो नि त। दलालहरूको मनपरी त्यसै हुँदैन। जुन देशमा जनता कमजोर हुन्छन्, जुन देशको जनताले चाहिँ के न्याय हो, के सत्य हो, शासकले ममाथि के कति कारणले अन्याय गर्दैछ भन्ने कुरा जनता स्वयं बुझ्न सक्ने, समाजका बुद्धिजीवीहरूले पनि कुनै शासकका पछाडि लागेर आफ्नो दुनो सोझ्याउने ढङ्गले काम नगरिकन सत्य बोल्ने, निर्भीक भएर बोल्ने, जनताको पक्षमा बोल्ने, शासकहरूलाई खबरदारी गर्ने खालका चाहिँ 2-4 दर्जन होइन 100-200 बुद्धिजीवीहरू एक ठाउँमा उभिएको भए शासकहरूले अथवा विदेशीका दलालहरूले हामीमाथि शासन गर्न सक्थे, नेपाली जनतामाथि सक्दैन थिए। बुद्धिजीवीहरू पनि बिकेका छन्। यो देशका चाहिँ अन्य राज्यका संरचनाहरूभित्र पनि विदेशीहरूको घुसपैठ भएको छ हैन, उनीहरूले पनि यी भ्रष्टाचार गरिरहेका छन्। त्यसो भएको हुनाले भ्रष्ट नेतृत्व, भ्रष्ट राजनीतिज्ञ, विदेशीका दलाल नेताहरूलाई बोकेर उनीहरूको सेक्युरिटी, उनीहरूलाई सुरक्षा दिएर राज्य हाँकिरहेका छन् नि। त्यो कारणले गर्दाखेरि समस्या आइरहेको छ। प्रधानमन्त्री जस्तो मान्छेले बुद्धिजीवीहरूका ढाड भाँच्छु भन्नुभयो उहाँले, हैन। देशको प्रधानमन्त्रीले चाहिँ बुद्धिजीवीका ढाड भाँच्छु भन्छ यो होइन, उहाँहरूको त्यो अयोग्यताको पराकाष्ठा हो भन्छु म।
किन त्यस्तो भाषा प्रयोग गरिरहनु भएको छ प्रधानमन्त्रीज्यूले?
किनकि प्रधानमन्त्री जस्तो मान्छेले न्यु खोज्दै बस्ने होइन नि जनतासँग, देशका बुद्धिजीवीसँग। मैले यो देशमा शासन हुनुपर्ने यस्तो थियो, जनताका दुःख यस्ता थिए होइन, जनतालाई त्यो कुरा किन दिएनौ त, ती दिन नसक्नेहरू त ती शासक होइनन्, ती योग्य शासक होइनन् भनेर मैले भनेपछि त मैले त उसलाई कार्यक्रम दिएको हो नि, यसो गर भनेर भनेको हो नि त। तर त्यो कुरा नगरिकन बुद्धिजीवी भनेका समाजका चाहिँ सरकारको विरोध गर्ने अथवा नेताको विरोध गर्ने जति बुद्धिजीवीहरू छन् तिनको चाहिँ ढाड भाँच्ने भने के भनेको थियो? त्यो के भने उहाँको अयोग्यताको त्यो पराकाष्ठा हो। त्यस्ता मान्छेहरू शासनमा भएसम्म, त्यस्ता मान्छेहरूले देशको नेतृत्व गरेसम्म देशमा चाहिँ झैझगडा, युद्ध, कलह कहिले पनि खाली हुँदैन। किनकि शासक भनेको त सबैका कुरा सुन्ने, सबैका चाहिँ विचारहरूलाई बुझ्ने, सबैका विचारहरूमाथि पनि अध्ययन गरेर त्यहाँभन्दा माथि कस्तो विचार चाहिँ प्रवाह गर्दाखेरि मुलुक जोगिएला, नेपाली जनतालाई मिलाएर लान सकिएला भन्ने कुराको नयाँ विचार प्रवाह गर्न सक्ने मान्छे पो त्यो लायक शासक हुन्छ। यी त यस्ता नालायक शासकहरू हुन् कि यिनका पछाडिको तागत भनेको नेपाली जनता होइनन्। यिनको तागत भनेको यिनलाई जसरी चाहिँ सत्तामा यो 3 दशकसम्म राख्नका निमित्त विदेशीहरूले चाहिँ खेले र यिनलाई बोके, यी ती विदेशीहरूका तागतमा सत्तामा बसिराखेका छन्। त्यो कारणले गर्दा यो मुलुक चाहिँ निरन्तर द्वन्द्वमा फँसिराखेका छ, निरन्तर आन्दोलनमा फँसिराखेका छ र नेपाली जनताले कुनै त्यस्तो दिन छैन। अहिले पनि तपाईँलाई म भनौँ, मेरै जिल्लामा है, मेरै गाउँमा, मेरै घरभित्रै पनि एकजना मेरो चाहिँ भाउजू पर्ने, म यो दुःखको कुरा यो एउटा लोकप्रिय चाहिँ टेलिभिजन हिमाल टेलिभिजन मार्फत मैले नभन्दा पनि हुन्थ्यो, व्यक्तिगत समस्या, तर मैले त्यो एउटा उदाहरणको रूपमा मैले एउटा प्रतिनिधि उदाहरण प्रस्तुत गरेको। मेरो चाहिँ दाई पर्ने, 13 दिने दाई पर्ने को चाहिँ श्रीमती गरिबीको कारणले कालीकोटमा गरिबीको कारणले लाउने खाने समस्या बालबच्चाहरूलाई चाहिँ व्यवस्थापन गर्न नसकेको कारणले ती भाउजूले कर्णालीमा गएर हाम फालेर मरेको आज कति 11 कि 12 दिन हुँदैछ। मैले त्यो उदाहरण मात्र दिएको। जनताले भिरमा हाम फालेर मर्नुपर्ने स्थिति छ, जनताले नदीमा डुबेर मर्नुपर्ने स्थिति छ रोजीरोटीका निमित्त। यहाँ केपी ओलीले चाहिँ भाषण गर्दै हिँड्ने, यहाँ चाहिँ प्रचण्डहरूले ठुल्ठुला कुरा गर्दै हिँड्ने, जसले चाहिँ जनताका नाममा चाहिँ राजनीति गरेर आज त्यो ठाँटमा आएका छन्, उनीहरूले गरेको यो गद्दारी होइन। उनीहरू कुनै दिन जनताको चुलोमा चाहिँ आगो बलेको बलेन भनेर हेरेको छ कुनै दिन? काठमाडौँमा घुम्ने अनि हेलिकप्टरमा घुमेर बाहिर गएर आफ्ना भक्तजनहरू जम्मा भएका ठाउँमा भाषण गरेर चाहिँ ठुलै महान काम गरेँ भनेर यिनीहरूले गर्व गर्ने कुनै कुनै नैतिकता छ यिनीहरूसँग? यी कुनै योग्य मान्छेहरू हुन् नि जसले हामीमाथि शासन गरिराखेका छन्। किनकि म कर्णालीमा जन्मे पनि मेरो भाउजूले जसरी चाहिँ कर्णालीमा हाम फालेर मर्नुभयो, म हाम फालेर मर्ने होइन। म केपी ओली र प्रचण्डहरू जस्ता गद्दारहरूलाई म चाहिँ उनीहरूका विरुद्धमा नेपाली जनतालाई चाहिँ उठ, यस्ता गद्दारहरूबाट शासित हुनु हुँदैन भनेर एउटा मान्छे चाहियो हामीलाई। यहाँ कुनै विधान चाहिएको, संविधान चाहिएको, यहाँ ओली चाहिए, प्रचण्ड चाहिएका हजारौँ मान्छेका चाहिँ खुन खराब गर्ने अपराधीहरूबाट शासित हुनु हुँदैन, नेपाली जनता उठ भनेर भन्न सक्छु। म हाम फालेर मर्दैन। यदि शासकले मेरो कुरा चाहिँ सुन्छन् भने उनीहरूले आफूलाई करेक्सन गरून्। म शासनमा बस्न पाइनँ भन्ने आक्रोश होइन मेरो, नेपाली जनताको तर्फको प्रतिनिधिको नाताले मैले यो कुरा भन्दैछु। उनीहरूले जनताप्रति अन्याय गरेका छन्, नेपालप्रति अन्याय गरेका छन्, विदेशीहरूका चाहिँ डिजाइनमा यिनीहरूले यो मुलुकलाई तहस नहस बनाउने काम गरिरहेका छन् र यिनीहरू देशका विरुद्ध अपराध गर्दै यिनीहरू बाहिर बाहिर चाहिँ विदेशीहरूका चाहिँ देशमा यिनीहरू मस्त मस्त, जसले चाहिँ अन्तर्राष्ट्रिय अदालतमा उभिनुपर्ने अपराधीहरू पनि मस्त मस्त घुमिराखेका छन्, ती विदेशीका योजनामा घुमिराखेका छन्। किनकि यो देशको कानुन यिनीहरूले समाप्त पारेका छन्, संविधान समाप्त पारेका छन्, यो संविधान पनि समाप्त हुने गरिकन यिनीहरूले ल्याएका छन्। त्यसो भएको हुनाले यी लायक शासक होइनन्। यिनीहरूको विकल्प हामीले ढिलो चाँडो हामीले खोज्नुपर्छ, अन्यथा यिनीहरूले मुलुकलाई युद्धमा मुलुकलाई चाहिँ फसाउनका निमित्त विदेशीहरूले अगाडि राखेर यिनीहरू मार्फत चाहिँ काम गराइरहेका छन्। यिनीहरू लायक शासक होइनन्। यिनीहरूको सरकार काठमाडौँभित्र मात्र केन्द्रित छ। जे हाम्रा सुरक्षा संरचनाहरू छन् ती सुरक्षा संरचनाहरू चाहिँ बाहिर बाहिर जिल्लातिर पनि केही देखिन्छन्, तर अस्तित्वहीन छन् तिनीहरू। तिनीहरूले अब यो मुलुकको सुरक्षा गर्लान्, यो भूगोलको सुरक्षा गर्लान्, नेपाली जनताको जीवनको सुरक्षा गर्लान् भन्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ। किनभने जुन देशको शासक देशभक्त छैन, जुन देशको शासक चाहिँ आफ्नो राष्ट्रको चाहिँ एक इन्च माटोलाई पनि चाहिँ गुम्न दिँदैन म भन्ने खालको चेतनाबाट चाहिँ माथि उठेको छैन, जुन देशको शासक चाहिँ विदेशीलाई ठेगानमा राख्न सक्दैन र विदेशीले जहाँ जहाँ जाउँ भन्यो, जे जे खाउँ भन्यो त्यही खान्छ, त्यस्ता शासकहरूबाट सञ्चालित राज्यका अन्य निकायहरू पनि ती कमजोर हुन्छन्, ती नालायक हुन्छन्, ती निरीह हुन्छन्। त्यस्ता निरीह संरचनाले यस्तो सङ्कटमा परेको देशलाई जोगाउन सक्दैन र नेपाली जनताको जीवनलाई सुरक्षित राख्न सक्दैनन्। यिनीहरूले नै भ्रष्टाचार गरिरहेका छन्, यिनीहरूले नै कर्मचारीसँग मिलेर चाहिँ देशको दोहन गरिरहेका छन् भने यिनीहरूको विकल्प जबसम्म खोजिँदैन तबसम्म चाहिँ न नेपालमा न्याय पाइन्छ, न नेपाली जनताको सुरक्षा हुन्छ, न भ्रष्टाचार रोकिन्छ, न विदेशीहरूको थिचोमिचोबाट मुलुक मुक्त हुन सक्छ। त्यसो भएको हुनाले हामीले के भन्नुपर्छ त भन्दाखेरि जबसम्म नेपाली जनताले अहिलेका यी शासकहरू यो 30 वर्षसम्म जो जसले मुलुकलाई चाहिँ आफ्नो कब्जामा लिए, जसले यो देशप्रति अन्याय गरेर नेपाली जनताको चाहिँ हजारौँ जनताको चाहिँ जीवनलीला समाप्त पारे, ती तत्त्वहरूलाई जबसम्म हामीले चाहिँ परास्त गर्न सक्दैनौँ, ती तत्त्वहरू चाहिँ यी गलत मान्छेहरू हुन्, यिनले शासन गर्न चाहिँ योग्य छैनन् भनेर जबसम्म नेपाली जनताले यिनीहरूका विरुद्ध विद्रोह गर्दैन, आन्दोलन गर्दैन, यिनीहरूलाई सत्ताबाट तल खसाल्नका निमित्त चाहिँ बलिदान दिनका निमित्त हजारौँ नेपालीहरू सडकमा आउँदैनन्, तबसम्म यिनीहरूले मनपरी गरिरहन्छन्, विदेशीहरूले यिनीहरूलाई यहाँ राखिरहन्छन्। त यिनीहरूले भन्दै गर्छन् प्रजातन्त्र, भन्दै गर्छन् लोकतन्त्र, र यिनीहरू खाँदै गर्छन्। मुलुकप्रति यिनीहरूले कहिल्यै पनि न्याय दिन सक्दैनन् र नेपाली जनतालाई यिनीहरूले बचाउन सक्दैनन्। यिनीहरू भनेको युद्ध गराउने, यो मुलुकमा विभिन्न प्रकारका चाहिँ लडाइँ गराउनका निमित्त हतियार, विदेशीको हतियारको रूपमा यिनीहरू काम गरिराखेका छन्। यिनीहरू कुनै वैधानिक शासन चाहिँ सञ्चालन गर्ने चाहिँ राज्य सत्ताका शासक हुन् भनेर एउटा कन्सस नागरिकले, होइन, सचेत नागरिकले, प्रजातन्त्रको मूल्य मान्यता बुझेको नागरिकले यिनीहरूलाई शासक हुन् भनेर मान्दैन। म व्यक्तिगत रूपमा यी मेरो शासक हुन् यो देशका यिनीहरूप्रति मैले चाहिँ सम्मान प्रकट गर्नुपर्छ भन्ने भावना मेरो मनमा कहिले पनि उत्पन्न भएन। किनकि यिनीहरूले एक दिन पनि मुलुकप्रति न्याय गरेनन्, यिनीहरूले एक दिन पनि नेपाली जनताप्रति न्याय गरेनन्। नेपाली जनताको रगतमा होली खेल्दै यिनीहरूले जहिले पनि सत्तालाई टार्गेट बनाए, यिनीहरूले देशको विकासलाई टार्गेट बनाएनन्, नेपाली जनताको दुःखको जीवनलाई यिनीहरूले टार्गेट बनाएनन्। त्यसो भएको हुनाले यी नालायक हुन्, म यो अर्थमा भनिरहेको छु।
अब यहाँले 28 वर्ष पत्रकारिता गर्नुभयो, नेपाली राजनीतिको नजिक रहेर चाहिँ यहाँले पत्रकारिता गर्नुभयो होइन?
यहाँ पत्रकार पनि साँचो बोल्न डराउँछ, नागरिक समाज पनि बोल्दैन, साँचो कुरा बाहिर आउँदै आउँदैन, किन होला?
अहिले धेरैजसो पत्रकारहरू है, धेरैजसो पत्रिकाहरू विदेशीको लगानीमा छन्। कतिपय पत्रिकाहरू, कतिपय चाहिँ टेलिभिजनहरू अथवा कतिपय अरू त्यस्ता चाहिँ प्रिन्ट मिडिया भनौँ या विद्युतीय सञ्चार माध्यम भनौँ, तिनीहरू चाहिँ विदेशीको चाहिँ लगानीमा सञ्चालित छन् र तिनीहरूले चाहिँ कसलाई चाहिँ शक्तिमा ल्याउने, को व्यक्तिलाई चाहिँ शक्तिमा ल्याउने, कसलाई चाहिँ सिद्ध्याउने, अब त्यो ढङ्गको चाहिँ एउटा खुफिया एजेन्सीको जस्तो चाहिँ मिडिया, केही मिडियाहरूले त्यस्तो काम गरिराखेका छन्, केही पत्रकारहरूले पत्रिकाहरूले त्यस्तो काम गरिराखेका छन्, जसले ती पत्रकारहरूले त एकदम पारदर्शी ढङ्गले समाजलाई र आफ्नो राष्ट्रलाई चाहिँ काँधमा हाल्नुको सट्टा होइन, राष्ट्रको चौथो अङ्ग भनिएको छ पत्रकारलाई र के अरे यो सञ्चारकर्मीहरूलाई। राष्ट्रको चौथो अङ्ग भनेको के त भन्दाखेरि शासकलाई डोर्याउनु पर्ने अङ्ग हो त्यो। चौथो भने पनि उसलाई जहाँ राखे पनि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाभित्र जे जे समस्याहरू आउँछन् त्यो समस्याहरू उजागर गरेर जनतालाई सुशिक्षित गराउने, तपाईँहरूका विरुद्ध, नेपाली जनताका विरुद्ध, समाजका विरुद्ध यस्ता यस्ता काम हुँदैछन् है भनेर जनतालाई सुशिक्षित गराउने र शासकहरूलाई होइन सबै चाहिँ शासक संरचनाहरूलाई चाहिँ खबरदारी गर्नुपर्ने निकाय भनेको राष्ट्रको चौथो अङ्ग हो पत्रकारिता। आज पत्रकारिता यस्तो भएको छ कि विदेशीहरूले चाहिँ लगानी गरेका कारणले एकाध केही पत्र पत्रिका र पत्रकारहरू बाहेक धेरैजसो पत्रकारहरू, धेरैजसो पत्रिकाहरू विदेशीको डिजाइनमा काम गरिरहेका छन् होइन। म तपाईँलाई एउटा उदाहरण दिउँ, के अरे कान्तिपुर पत्रिकालाई के अरे त्यो जमिम शाहको हत्याको विषयमा जमिम शाहको चाहिँ बुवाले चाहिँ फोन गरेर चाहिँ मेरै अगाडि उहाँले भन्नुभयो, मरेको जमिम शाहलाई मारेको 2 दिन कि 3 दिन पछाडि होइन, त्यसमा त कान्तिपुरमा त दाउद इब्राहिमको चाहिँ लगानी छ भन्नेसम्म चाहिँ सुन्न आएको थियो। उहाँको के अरे हाम्रो के अरे जमिम शाहको पिताजीले मेरो अगाडि फोन गरेर के भन्नुभयो भने कान्तिपुरलाई हिन्दीमा कुरा गरेर भन्नुभयो, अरे सिरोहिया जी त आपको जानते हैं आपको इंक कहाँ से आता है, मसी कहाँ से आता है, आपको पेपर कहाँ से आता है, आप किसके लिए काम करते हो हम जानते हैं, वो हमारे बेटा मर तो गया तो फिर आप क्यों न्यूज़ चाहिँ लेखकर वो हमारे दिल दुखाते हो भनेर भन्थे उनले। भनेको कान्तिपुरले कहिले पनि तपाईँहरूले हेर्नुहोस्, कान्तिपुरले चाहिँ हरेक चाहिँ शासन व्यवस्था परिवर्तन गर्ने सवालमा चाहिँ कान्तिपुर प्रयोग भइराखेको हुन्छ। त्यसमा विदेशीहरूको त्यति ठुलो लगानी छ, त्यसले समाजमा आफ्नो त्यति ठुलो चाहिँ सञ्जाल चाहिँ निर्माण गरेको छ। कान्तिपुर नकिन्ने कोही पनि छैन, नेपालीहरू हेर्नै पर्ने बनाएको छ, उसले एउटा एडिक्ट जस्तै बनाइदिएको छ दुनियाँलाई। तर त्यसले कहिले पनि कान्तिपुरले नेपालको पक्षमा, नेपाली जनताको हितका पक्षमा त्यसले काम गरेन। त्यसले ठुल्ठुला चाहिँ हिजो युद्धको बेलामा चाहिँ ठुल्ठुला चाहिँ भिडन्तहरूमा चाहिँ माओवादीले चाहिँ सेना प्रहरी मारेका कुरालाई त्यो बिस्कुन सुकाएको जस्तो गरेर फोटा खिचाएर कान्तिपुरको फ्रन्ट पेजमा, युद्ध त कान्तिपुरले लडेको थियो त्यो बेलामा, युद्ध माओवादीले भन्दा पेपरहरूले लडेको थियो त्यो बेलामा। त्यसो भएको हुनाले यो देशका पत्रकारहरूले, यो देशका पत्रिकाहरूले कहिल्यै पनि चाहिँ यो 30 वर्षमा मैले देखिरहेको यिनले न्यायका पक्षमा काम गरेन। कोही काङ्ग्रेसका पत्रकार भए, कोही एमालेका पत्रकार भए, कोही माओवादीका पत्रकार, युद्ध संवाददाता भनेर पत्रकार पेस्तोल पनि बोक्ने, एउटा हातमा कलम बोक्ने त मैले चिनेका भाइहरू छन् पत्रकारहरू। त्यसो भएको हुनाले राष्ट्रको पक्षमा कसैले पनि यहाँ पत्रकारिता गरेन। तपाईँ भारतमै जानुहोस्, भारतमा त्यहाँ पत्रकारिता हाम्रोभन्दा अलिकति सिस्टममा छ, सिस्टमेटिक छ। उनीहरूले आफ्नो देशका विरुद्धमा बोल्न पाइँदैन, आफ्ना देशका विरुद्धमा कुनै पनि समाचार सम्प्रेषण गर्न पाइँदैन। गलत समाचारहरू उसले एपीजे अब्दुल कलाम त्यहाँ चाहिँ राष्ट्रपति हुँदाखेरि उहाँले भन्नुभएको थियो पत्रकारहरूलाई बोलाएर, भारतमा सबै नराम्रा काम मात्रै भइरहेका छैनन्, राम्रा काम पनि भइराखेका छन्। त्यसो भएको हुनाले नराम्रा समाचारलाई भित्र हाल, होइन, भित्र कुनै कुनामा लगेर लुकाऊ, त्यसले गलत चाहिँ सन्देश जान्छ समाजमा। भारतभरिमा राम्रा इन्डस्ट्रिजहरू पनि खुलेका छन्, ठुल्ठुला चाहिँ निर्माणहरू गरेका छौँ हामीले, ती कुराहरूलाई हाइलाइट गर, त्यसले चाहिँ सकारात्मक सन्देश दिन्छ। त्यसो भएर नकारात्मक सन्देश चाहिँ प्रवाह गर्ने काम पत्रकारको होइन, पत्रिकाको होइन भनेर उहाँले चाहिँ सुझाव दिनुभएको थियो। आज नेपालमा नेपालका पत्रकारहरूलाई सुझाव दिन सक्ने हैसियत राख्ने कहिले सञ्चार मन्त्री भएको छ? होइन? भ्रष्टाचारी सञ्चार मन्त्री हुन्छ यहाँ, दलाल सञ्चार मन्त्री हुन्छ यहाँ, यहाँ चाहिँ कमिसनखोर चाहिँ सञ्चार मन्त्री हुन्छ यहाँ, कुनै एउटा पार्टीको चाहिँ झोला बोक्ने एउटा सिल्ली चाहिँ सञ्चार मन्त्री हुन्छ यहाँ, यहाँ कुनै पत्रकार कुनै चाहिँ सञ्चार मन्त्री भएको छ? पत्रकारितामा 10-20 वर्ष चाहिँ काम गरेको पत्रकार भनेको के हो, पत्रिका भनेको के हो, प्रेस स्वतन्त्रता भनेको के हो भन्ने कुरा राम्रोसँग अध्ययन गरेको कुनै चाहिँ के अरे सञ्चार मन्त्री भएको छ नेपालमा?
नेपालका पत्रकारहरूलाई, पत्रिकाहरूलाई चाहिँ मोनिटरिङ गर्ने, उनीहरूका आधारभूत आवश्यकता पूर्ति गर्ने र उनीहरूलाई एउटा सिस्टममा लैजानका निमित्त खाका तयार गर्न सक्ने र उनीहरूलाई अनुशासित पूर्वक पत्रकारिता गर्नका निमित्त देशव्यापी रूपमा खुला गर्ने, कुनै पार्टीप्रति चाहिँ आस्था राखे पनि कुनै कसैको पार्टीको चाहिँ हितमा काम नगर्ने गरिकन त्यस्तो खालको आचार संहिता बनाउन कुनै त्यस्तो सञ्चार मन्त्रीले सक्यो? सकेन। त्यसो भएको हुनाले यो कुनै, मैले अघि नै भने, यो कुनै सिस्टमको व्यवस्था होइन। यो चाहिँ के हो भने यो फगत चाहिँ महत्त्वाकांक्षा राख्ने क्षमता कम भएका मान्छेहरूले हाकेको चाहिँ व्यवस्था हो यो। जसले राज्यबाट मैले लिनुभन्दा पनि राष्ट्रलाई मैले केही दिनु छ, नेपाली जनताबाट केही लिनुभन्दा पनि नेपाली जनतालाई मैले केही दिनुपर्नेछ मेरो जीवनमा भन्ने खालको एउटा चेतनाबाट जो मान्छे माथि उठेको छ त्यो मान्छेले मात्रै समाजलाई चाहिँ बुझ्न सक्छ र आफ्नो राष्ट्रको महत्त्वलाई बुझ्न सक्छ र त्यसले त्यो ढङ्गले राज्य हाँक्न सक्छ। त्यो भएको हुनाले यी मान्छेहरूले कुनै पनि कुरामा राम्रोसँग अध्ययन गरेर यिनीहरूले आफ्नो चाहिँ विचार प्रवाह गर्न चाहिँ यिनीहरूले नसक्ने, स्वयं यिनीहरू चाहिँ अरूका विचारमा, विदेशीहरूका विचार बोकेर चाहिँ हिँड्ने, विदेशीहरूले चाहिँ जे जे गर भन्यो त्यो गर्ने जुन प्रवृत्तिबाट, जुन संस्कारबाट यिनीहरू हुर्कँदै आए त्यो कारणले नै यिनीहरूको असफलता चाहिँ का नजिक यिनीहरू पुगेको कारण चाहिँ मुख्य त्यो हो।
आजको दिनमा डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ जो प्रष्ट वक्ता हुनुहुन्छ, त्यो बाहेक अरू को को देख्नुहुन्छ यहाँको नजरमा साँचो बोल्ने, देशको हितको लागि बोल्ने?
अब अहिले चाहिँ म अब ठ्याक्कै तपाईँले नाम लिनुभयो डाक्टर सुरेन्द्र केसीको, अब उहाँ जस्तै अब यहाँ एक दुई दर्जन है औँलामा गन्न सकिने मान्छेहरू चाहिँ
औँलामा गन्न सकिने व्यक्तिहरू मात्र छन्।
त्योभन्दा बढी चाहिँ छैनन्। ती पनि कहिले चाहिँ कस्तो भने भेष बदलिहाल्छन् होइन, केही विरोधका निमित्त विरोध गर्छन् अनि कहीँबाट केही कुरा प्राप्त भयो, विदेशीले केही कुरा दियो अथवा यी शासकहरूले केही कुरा दियो भने उनीहरूले फेरि भाषा आफ्नो भाका बदलिहाल्छन् र उनीहरू लुसुक्क त्यहीँतिर छिरिहाल्छन्। त्यस्ता बुद्धिजीवीहरू चाहिएको हो मुलुकलाई जसले साँच्चीकै आफ्नो बुद्धिको प्रयोग देशको हित, देशको सुरक्षा र नेपाली जनताको सुरक्षा र नेपाली जनताको उत्थानमा चाहिँ आफ्नो बुद्धिलाई, आफ्नो विवेकलाई प्रयोग गरोस्। त्यस्ता बुद्धिजीवी राष्ट्रको खाँचो थियो। आज त्यस्ता खालका बुद्धिजीवीहरू यो देशमा देखा परेनन् होइन, यो देशमा देखिएनन्। देखिए केही एक दुई दर्जन बुद्धिजीवीहरू, विद्वानहरू जसले चाहिँ सधैँ सत्ता र शासकबाट कुनै अपेक्षा नराखिकन मुलुकका पक्षमा बोले, ती मान्छेहरू अल्पमतमा छन्। तिनीहरूकै ढाड बाँच्ने भने अब प्रधानमन्त्रीले, किनभने त्यो एक दुई दर्जन पनि जसले चाहिँ सत्यको पक्षमा, न्यायको पक्षमा होइन, जे हुनपर्ने थियो त्यो किन गरेनौ तिमीहरूले, जे नगर्नु थियो त्यो किन चाहिँ एकदम चाहिँ अगाडि बढेर गरिराखेका छौ भनेर न उनीहरूको ढाड बाँच्नुपर्ने भयो हो प्रधानमन्त्री ओलीले। त्यसो भएको हुनाले जो सत्यको पक्षमा बोल्छ, जो न्यायको पक्षमा बोल्छ, जो यो देशका पक्षमा बोल्छ, ती मान्छेहरूलाई सिद्ध्याउने, ती मान्छेहरूलाई चाहिँ कहिले पनि चाहिँ माथि उठ्न नदिने, तिनीहरूको आवाजलाई दबाउने जुन खालको एउटा निरङ्कुश चाहिँ जुन चरित्र शासकहरूले प्रदर्शन गरिराखेका छन्, तैपनि हामी जस्ता मान्छेहरू बोलिराखेका छौँ। यो हाम्रो मुलुकप्रतिको धर्म हो, यो कसैप्रतिको पूर्वाग्रह होइन। मुलुकप्रतिको हामीले धर्म निर्वाह गरिराखेका छौँ र गर्छौँ त्यो।
हामीले अब यो यसरी छलफल गरिरहँदाखेरि 12 वर्ष जनयुद्ध भयो, अब फेरि चाहिने यी मुद्दाहरू उठाएर जाने हो भने फेरि युद्धमै जाने हो भने त देश कता जान्छ भन्ने अर्को एउटा बहस पनि आउला नि।
होइन, त्यो त मैले अघि पनि मैले केही सङ्केत मैले दिएँ तपाईँहरूलाई। मैले के भन्दैछु भने माओवादीले हिजो प्रचण्ड बाबुरामजीहरूले अथवा नेत्रविक्रम चन्दले अथवा मोहन वैद्यजीले जे कुरा भन्नुभयो र त्यो आन्दोलन युद्ध गर्नुभयो र त्यत्रा मान्छेलाई चाहिँ मर्नुपर्ने एउटा चाहिँ स्थिति बनाउनु भयो, राज्यका चाहिँ सुरक्षाकर्मीहरूलाई मारिए होइन, सारा कुरा भयो, शान्ति प्रक्रियाको चाहिँ बहाना बनाइयो।
अह
त्यो शान्ति प्रक्रियाको बहाना चाहिँ के किन बनाइएको रहेछ भन्ने कुरा पनि अहिले देखिँदैछ, खुलेका छन् होइन। आफ्नो राज्यको सुरक्षा अङ्गलाई विदेशीको निगरानीमा राखेर आएका शासकहरू हुन् यिनीहरू। तपाईँहरू बुझ्नुहोस् है मेरो भाषालाई।
अह
आफ्नो देशको राष्ट्रिय सुरक्षा जसले बाह्य सुरक्षालाई पनि चाहिँ त्यसले ह्यान्डल गर्नुपर्छ। भोलि विदेशीहरूको चाहिँ आक्रमण भयो भने पनि चाहिँ अग्रभागमा गएर लड्नुपर्ने जुन राष्ट्रिय सेना थियो त्यो सेनाका पनि मसल चाहिँ विदेशीले छाम्ने गरिकन कति गोली छन्, कति हतियार छन्, कति चाहिँ जनसङ्ख्या छ सेनाको, यी सबै कुरा गन्ने गरिकन जुन ढङ्गले यिनीहरूले चाहिँ 12 बुँदे गर्दै दिल्लीबाट यिनीहरू आए, त्यो कारणले पनि यी मान्छेहरू शासनमा बस्नु योग्य छैनन्। म त्यो कारणले भन्दैछु, किनकि जसले आफ्नो देशको राष्ट्रिय सुरक्षा विदेशीको निगरानीमा गरेर सत्ता कब्जा गरेको छ त्यो कसरी प्रजातन्त्रवादी हुन्छ, त्यो कसरी यो देशको चाहिँ शासन गर्न लायक हुन्छ त्यो शासक र ती नेताहरू।
अह
त्यसो भएको हुनाले यी अवैज्ञानिक र अवैधानिक तरिकाले यिनीहरूले विदेशीको डिजाइनमा यो मुलुकको सत्ता कब्जा गरेका छन्। त्यो सत्ता चाहिँ नेपाली जनताले खोज्नुपर्छ। त तपाईँले भन्नुभएको युद्धको कुरा जुन छ, यिनीहरूले त त्यो सफेद झुट बोले है, सफेद झुट बोलेको हुनाले अहिले नेत्रविक्रम चन्दले फेरि चाहिँ मुद्दा उठाउनु भयो।
अह
अब त्यो मुद्दा उहाँले के उठाउनु भयो त्यो मुद्दा म नेत्रविक्रम चन्दको हिंसासँग म चाहिँ सहमत छैन, तर म नेत्रविक्रम चन्दले उठाएका मुद्दाप्रति मेरो 100% मेरो चाहिँ सम्मति छ। त्यसमा ती मुद्दा जायज छन् होइन, ती मुद्दा नाजायज हुन् म भन्दिनँ। यदि शासकहरूले साँच्चीकै जनताप्रति उत्तरदायी भएर शासन गर्ने हो भने नेत्रविक्रम चन्दले उठाएका मुद्दा क्रमशः चाहिँ पुरा गर्दै गए भइहाल्यो नि, युद्ध हुँदै हुँदैन नि। जनताका मुद्दा उठाउने अथवा जनताका जनजीविकाका मुद्दा उठाउने
तर सत्ता पक्ष त आजको दिनमा नेत्रविक्रम चन्दको कुनै औचित्य छैन, आवश्यक छैन, उनको चाहिँ राजनीतिक गतिविधिमाथि नै प्रतिबन्ध लगाइरहेको छ।
अनि त्यो चाहिँ उहाँले चाहिँ कस्तो भने अब हिंसा गर्यो, बम हान्यो भन्ने उहाँहरूको चाहिँ अथवा सरकारको चाहिँ एउटा आरोप छ उहाँहरूप्रति, नेत्रविक्रम चन्दको पार्टीप्रति। त्यो उहाँ बम हानेको पनि यता कता देखिएको पनि हो होइन। त्यो अब त्यो म जान्दिनँ त्यो कसले हान्यो बम, नेत्रविक्रम चन्दले पार्टीले हान्यो कि अथवा अरू कुनै त्यस्तो गिरोहले हान्यो कि, यहाँ त जसले जे पनि गर्न सक्ने अवस्था बनेको छ। मैले भन्न खोजेको के भने नेपालका राजनीतिक दलहरूले अथवा यो युद्ध चाहिँ गर्छौँ भन्नेहरूले अथवा त्यो युद्धलाई दबाउँछु भन्नेहरूले हिजो जुन ढङ्गले उनीहरूले चाहिँ मुद्दा उठाउँदै आए, अहिले नेत्रविक्रम चन्दले उठाएका मुद्दा चाहिँ राज्यले चाहिँ पुरा गरिदिएपछि युद्ध हुँदै हुँदैन नि। किनकि शासनमा बस्नेले चाहिँ जनताले कुनै पनि चाहिँ आफ्ना चाहिँ मुद्दा उठाउँछन् भने अथवा जनताको प्रतिनिधित्व गरेर कसैले मुद्दा उठाउँछ भने सत्य र न्यायको पक्षमा मुद्दा उठाउँछ भने सत्य र न्यायको पक्षमा मुद्दा उठाउनु के आतङ्कवादी हुनु हो के प्रतिबन्ध? त्यसो भए त मलाई पनि प्रतिबन्ध लगाइदियो भयो नि त, अनिलले बोल्न पाइँदैन भने भयो नि त, मैले त बन्दुक उठाएको छैन त बोल्न पनि नदिने स्थिति हुन्छ भोलि यस्तै हो भने त। त्यसो भएको हुनाले म के भन्दैछु भने यी शासकहरूसँग नेपाल र नेपाली जनताको समस्या समाधान गर्ने त्यो खालको ल्यागत यिनीहरूसँग छैन। यिनीहरूले यी शासन गर्न योग्य छैनन्। यिनीहरू मैले अघि पनि भने यिनीहरू चाहिँ मुलुकलाई हिजो चाहिँ एउटा राजनीतिक मुद्दाको चाहिँ एउटा युद्ध थियो, अब चाहिँ भोलि युद्ध भइहाल्यो भने होइन, अथवा राज्यले पनि त्यो युद्धका निमित्त मलजल गर्ने काम गर्यो, जनताका मुद्दा उठाउनेहरूमाथि प्रतिबन्ध लगाउँदै गयो, मार्दै गयो होइन, थिचोमिचो गर्दै गयो भने भोलि त्यो युद्ध जातीय युद्धमा कन्भर्ट हुनसक्छ है, जातीय युद्धमा रूपान्तरण हुनसक्छ। त्यसपछि अनि केपी ओलीले र प्रचण्डले बचाउन सक्छ यो देश? सक्नुहुन्छ उहाँहरूले? सक्नुहुन्न। त्यसो यो डिजाइनमा भइरहेको छ। यो कुनै केपी ओलीको चाहिँ योजनामा अथवा प्रचण्डले चाहिँ मलाई मार्न चाहिँ नेत्रविक्रम चन्दले खोजेका थिए, त्यो कारणले चाहिँ मलाई सरकारले त्यो सूचना दियो अनि प्रतिबन्ध यस्ता वाहियात कुरा गर्ने। हिजो सँगै चाहिँ नेत्रविक्रम चन्दलाई साथमा लिएर चाहिँ 10 वर्ष युद्ध लड्ने, हजारौँ मान्छे मारेर चाहिँ शासन सत्तामा आएर त्यत्रो ठाँटको जीवन बाँच्ने, के हो त्यो उहाँले ठाँटको जीवन बाँचेको? उहाँको चाहिँ योगदान के मुलुकलाई? त्यो मान्छे मारे होइन, उहाँले दिएको आज त्यत्रो पैसा, त्यत्रो चाहिँ ठाँटबाँटको चाहिँ जिन्दगी के हो? उहाँले कुनै उद्योग धन्दा चलाएको हो? त्यही युद्ध चलाएको होइन, युद्धको उद्योग होइन उहाँको। उहाँले चाहिँ आफूलाई यो प्रश्न आउँछ भन्ने कुरा ठान्नु भएको छ। सधैँभरि कसैको मन परी चल्दैन यो देशमा है। हिजो ती राणा 104 वर्ष चाहिँ शासन गर्ने राणाहरू आज कहाँ छन्? ती भाग्नु पर्यो उनीहरूले है। यिनीहरूले ती राणाहरू त कमसेकम राष्ट्रवादी थिए, देशभक्त थिए, तिनीहरूले झुकेनन् विदेशीहरूसँग। यी त यस्ता गए घुर्जेका चाहिँ मान्छेहरू चाहिँ शासन सत्तामा आए कि हजारौँ आफ्ना चाहिँ दाजुभाइले मारिदिएका छन्, विदेशीहरूसँग चाहिँ नचाहिँदो सम्बन्ध राखेका छन्, विदेशीहरूको पैसा चाहिँ जहाँ जहाँबाट हुन्छ चारैतिरबाट हात थापेर पैसा खाएका छन्। यस्ता मान्छेहरूबाट जब चाहिँ हामी शासित हुन्छौँ र शासन सत्तामा यस्ता मान्छे हुन्छन् तबसम्म यो देशमा युद्ध कहिले पनि सकिँदैन, सधैँभरि लडाइँ भइरहेको छ। त्यसो भएको हुनाले हामीले युद्धबाट मुलुकलाई चाहिँ सदाका लागि मुक्त गर्ने हो भने जनताका मुद्दा के हुन् पहिला त्यो शासकले बुझेको हुनु पर्यो। त्यो हल गर्नका निमित्त त्यो शासकले आफूलाई निरन्तर चाहिँ आफू खटेको हुनु पर्यो र सारा चाहिँ दुनियाँलाई सामूहिक चाहिँ विवेकका आधारमा म मुलुक हाँक्छु भन्ने खालको त्यस्तो खालको एउटा खुला हृदय भएको शासक हुनु पर्यो। यस्ता सङ्कुचित शासकले चाहिँ मुलुकप्रति न्याय गर्न सक्दैन र जनतालाई यिनीहरूले बचाउन सक्दैन।
नेपालको सत्ता शासन प्रणालीमा चाहिँ विदेशीको हस्तक्षेप छ। त्यो हस्तक्षेप नहटिन्जेलसम्म देश स्वतन्त्र पनि हुँदैन। नेपाली नागरिकको आम मुद्दा छ अथवा उनीहरूले जुन विकास समृद्धि चाहेका छन् त्यो त कहिले पनि पुरा हुन सक्दैन।
त्यो त सम्भवै छैन। तपाईँले म अब 60 सालतिरको अब म विगतको इतिहासतिर नजाउँ, 46 सालदेखिको अहिलेसम्मको यो 30 वर्षको चाहिँ राजनीतिलाई नेपालको हेर्दाखेरि नेपालका नेताहरू नेपालको राष्ट्र संस्थासँग प्रतिशोध, सत्तामा बस्न नपाएको अथवा उसले चाहिँ मनपरी गर्न नदिएको एउटा कारण राष्ट्र संस्थासँग प्रतिशोध लिनका निमित्त विदेशीहरूको जनताको मात्रै आड लिएर नपुग्ने भएको हुनाले विदेशीको पैसा आन्दोलनमा खर्च पनि विदेशीहरूले हालिदिने होइन, अनि अगाडि यिनीहरूलाई बढ्नका निमित्त चाहिँ विदेशीहरूले सहयोग गर्ने काँध हालिदिने भएको हुनाले यिनीहरू यहाँसम्म आइपुगेका हुन्। यिनीहरूले कुनै राम्रो काम गरेर देशलाई कुनै आर्जन गरेर नेपाली जनतालाई कुनै कुरा चाहिँ कहिल्यै पनि चाहिँ बिर्सन नसकिने गरी केही कुरा चाहिँ छाप पार्ने गरिकन जनताको जीवन उत्थान हुने गरिकन यिनीहरूले केही कुरा दिएर योगदान दिएर यिनीहरू शासनमा आएका होइनन्। यिनीहरू त पुरै चाहिँ विदेशीको आडमा शासनमा आएका हुन् र नेपाली जनताले चाहिँ यदाकदा चुनाव हुने, भोट दिने, जनमत भनेको त्यो भनिखेल्ने कुरा हो। राजनीतिक निर्णय बाहिर हुन्छ, सीमा बाहिर हुन्छ, देश बाहिर हुन्छ, देशभित्र चाहिँ हुँदैन यो देशमा।
10 वर्ष जनयुद्ध पनि भारतीय डिजाइनमै भएको हो।
त्यो त स्पष्टै छ, किनकि आतङ्कवादीलाई चाहिँ रातो कार्पेट ओछ्याएर नेपालमा किन छिरायो त भारतले? भारतले पनि आतङ्कवादी भने होइन माओवादीलाई। अनि भारतमै 8 वर्ष त बाबुराम र प्रचण्डजीहरू त त्यहाँ मजाले आनन्दसँग ज्वाइँ पाले जस्तो पाल्या रहेछ होइन? किन पाल्या त? भारतका माओवादीलाई चाहिँ भारतीय सरकारले चाहिँ त्यहाँ टाउको उठाउन नदिने, अनि यो देशका माओवादीहरूले त्यहाँ किन राख्या त? यो देशलाई कमजोर बनाउनका निमित्त राख्या रहेछ नि त होइन? के उहाँले लले दिनुभयो माओवादीलाई शान्ति प्रक्रियामा ल्याइदिनु भयो, ल हामी लम्बा छाती पिटेर चाहिँ भारतीय शासकहरूको प्रशंसा गरौँला त। यिनले चाहिँ के गर्यो त त्यसपछि नेपाललाई? 12 बुँदे सहमतिपछि शान्ति प्रक्रियामा आइसक्यो, त्यो मान्छे मर्न रोकिएन, युद्ध रोकियो त। त्यसपछि के युद्ध हुन खोज्यो? जातीय युद्ध हुन खोज्यो होइन, जातीय राज्य बाँडे यिनीहरूले होइन, सङ्घीयताका कुरा उठाए। अहिले एउटै सरकार चाहिँ घाँडो भएको देशमा अहिले 7वटा चाहिँ सरकार छन्, 7वटा मुख्यमन्त्री छन्, 8वटा छन्। यो केन्द्रको ओलीको सरकारदेखि 8वटा सरकार छन्। के सरकार चाहिँ कम भएको हुनाले चाहिँ देश नबन्या हो र? नेपाली जनताले चाहिँ यो सरकार चाहिँ कम भएको हुनाले
यी सबै कुरा हामीले छलफल गर्दाखेरि विगतको 10 वर्षे जनयुद्ध नेपालको कन्टेक्स्टमा उपयुक्त थियो अथवा त्यसको औचित्य थियो थिएन?
होइन? त्यो त नेपाल राष्ट्रलाई मास्नका निमित्त, सम्पूर्ण रूपले नेपाल राष्ट्रलाई समाप्त पार्नका निमित्त त्यो चालिएको अभियान थियो। तर यसको अर्थ त्यो युद्ध हुने अवस्था देशभित्र थियो कि थिएन भन्ने होइन, थियो होइन। कसै न कसैले शासकहरूले गरेको, त्यति बेलाका संसदवादीहरूले गरेको अन्याय, भ्रष्टाचार, थिचोमिचो, सत्ता र शक्तिको दुरुपयोग जुन थियो त्यो हद नागेको थियो। त्यसले कहीँ न कहीँबाट युद्ध हुने अवस्था थियो। त्यहीँनिर त विदेशीहरूले खेले र बाबुराम प्रचण्डजीहरूलाई अगाडि सारेर चाहिँ विदेशीको डिजाइन त एसडी मुनले आफ्नो किताबमा लेखेकै छन् नि होइन। त्यसो भएको हुनाले यो आफ्नै चाहिँ बलबुतामा भएको थियो भने त काहीँ हुनुपर्ने नि त। अहिले नेत्र विक्रम चन्दलाई प्रतिबन्ध लगाइसकेपछि त कहाँ छ त माओवादी? प्रचण्ड माओवादी हो, उहाँ माओवादी हो अहिले? बाबुराम भट्टराई हुनु अहिले माओवादी होइनन्।
को हुन् त उनीहरू?
होइन, उनीहरू त विदेशीका चाहिँ कठपुतली हुन् भन्ने कुरा त स्पष्ट छ नि। यो प्रश्न चाहिँ आम नेपाली जनताले बुझिसक्यो अब, किनकि प्रचण्डले चाहिँ नयाँ जनवादी व्यवस्था स्थापना गर्नका निमित्त युद्ध गरेको थियो भने 12 बुँदेपछि आइसकेपछि युद्ध चाहिँ गर्दा अवस्थाका उठाएका मुद्दाहरू के आज एउटा मुद्दा पनि यो मुद्दा कार्यान्वयन भयो भनेर भन्न सक्छ प्रचण्डजीले? हामीलाई भन्न सक्नुहुन्छ नेपाली जनतालाई उहाँले?
तर यो विषयमा जस्तै तपाईँ अनि केही व्यक्तिहरू मात्र बोल्नुहुन्छ, आम जनता किन बोल्दैन?
होइन, आम जनता हेर्नुहोस्, जनताले सुन्ने हो होइन। प्रजातान्त्रिक शासन व्यवस्थामा जनताले आफ्नो भर्डिक्ट, आफ्नो मत चाहिँ जति बेला चाहिँ जाहेर गर्ने एउटा समय आउँछ त्यो बेलामा उसले मत हाल्छ होइन। तर यहाँ समस्या चाहिँ के हो भने कहिल्यै पनि चाहिँ यो प्रजातान्त्रिक शासन व्यवस्थामा यो स्वाधीन शासन व्यवस्था भइदिएको भए र यो पारदर्शी भइदिएको भए, विचार र चाहिँ योग्यता क्षमताका आधारमा चाहिँ जनप्रतिनिधिहरू चुन्ने सिस्टम भइदिएको भए जनताले असल मान्छे पनि छान्थे, छान्ने मौका हुन्थ्यो उनीहरूलाई। यहाँ त कस्तो छ भने पैसा करोडौँ रुपियाँ पैसा खर्च गर्ने त्यस्तो खालको कमिसनखोर, त्यस्तो खालको दलाल, विदेशीका पैसा खाने होइन, देशका चाहिँ उद्योगिक व्यापारीहरूलाई चाहिँ धम्क्याएर पैसा लिने त्यस्ता गुन्डा होइन, त्यस्ता खालका मान्छेहरूले जनतालाई चाहिँ मासु भात खुवाएर अथवा धम्क्याएर चुनावमा जाने होइन, अनि मत ल्याउने र त्यो जनप्रतिनिधिको आवरण त्यसले आवरणमा त्यसले मुलुकप्रति चाहिँ अन्याय गर्ने, समाजप्रति अन्याय गर्ने, शोषण गर्ने, भ्रष्टाचार गर्ने त्यो निरन्तरता चलिरह्यो। अब हामी जस्तो मान्छे, अब मैले चाहिँ म एक छाक कसैलाई म खाना खुवाउनु पनि सक्दिनँ भने म चुनावमा करोडौँ रुपियाँ खर्च गर्ने पैसा मैले भ्रष्टाचार गर्नुपर्छ। मैले भोलि फेरि मैले त्यसो गरेँ भने मलाई कसैले देला, चुनावमा जिताउँ भोलि योसँग पैसा असुल भइहाल्छ नि भोलि यो सत्तामा आयो भने भनेर कसैले पैसा देला मलाई, तर मैले त भोलि त्यो बदमासी गर्नुपर्छ। त्यसो भएको हुनाले क्षमता र योग्यताका आधारमा, विवेकका आधारमा मुलुकप्रति र समाजप्रति न्याय गर्न सक्ने मान्छे हो है यो, अथवा म गर्न सक्छु भनेर कसैले चाहिँ प्रतिबद्धता गरेका भरमा चाहिँ समाजले अथवा नेपाली जनताले मत हालेर चुनाव जितेर आउने अवस्था त हुनु पऱ्यो नि त। यो व्यवस्था त त्यो होइन होइन। त्यस्ता मान्छेहरू त हजारौँ मान्छेहरू बाहिर परेका छन् होइन। नेपालमा देश यस्तो बनाउनुपर्छ अथवा समाजलाई यस्तो बनाउनुपर्छ भन्ने मान्छेहरू नभएको त होइन नि, तर ती मान्छेहरू राजनीतिक पार्टीमा लाग्न सक्दैनन्, उनीहरूको चरित्र मिल्दैन, कार्यशैली मिल्दैन। समाजमा जान्, समाजमा जाँदाखेरि अब अरूले मासु भात खुवाएको हुन्छ, दारू खुवाएको हुन्छ, अनि मैले कसैलाई केही खान नदिएपछि त मलाई किन दिन्छ उसले भोट? त्यसो भए जुन देशको जनता को भोट किनिन्छ अथवा मत किनिन्छ पैसामा, त्यो देशका शासकहरू चाहिँ तिनले त्यो देशप्रति पनि न्याय गर्दैनन्, तिनले समाजप्रति पनि न्याय गर्दैनन्, तिनीहरूको चरित्र नै भ्रष्ट हुन्छ। भ्रष्ट चरित्र भएका मान्छेहरूले कहाँ दुनियाँ निर्माण गरेका छन्, कुन देश बनाएका छन्?
ठिक छ सर, अब हामी निष्कर्षमा जाउँ है। निष्कर्षमा जानुभन्दा अगाडि म केही नेताहरूको नाम लिन्छु, शीर्षस्थ नेताहरूको, उहाँको बारेमा तपाईँको चाहिँ धारणा के छ? प्रचण्ड,
उहाँलाई त म यो नरसंहारको नाइके हो, नाइके जस्तो देख्छु म अन्तर्हृदयले नै। म उहाँलाई नेताको रूपमा स्वीकार्न सक्दैन। उहाँ चाहिँ नेपाली जनताको चाहिँ नरसंहार मचाउने एउटा चाहिँ पात्र हो। उसबाट न हिजो नेपाली जनता र राष्ट्रले जुन चाहिँ कष्ट भोग्नु पर्यो, अब फेरि पनि उसलाई जतिसम्म चाहिँ यसरी चाहिँ साँडे जस्तो उसलाई छाडा छोडिन्छ तबसम्म चाहिँ नेपाल र नेपालले दुःख पाउँछन्, सुख पाउँदैन।
डाक्टर बाबुराम भट्टराई,
त्यस्तो सिल्लीको पनि के कुरा गर्ने, जसले चाहिँ 10 वर्षसम्म चाहिँ मान्छे मार्यो अनि पछि आएर यो मार्क्सवाद माओवाद नै गलत रहेछ भनेर अर्को पार्टी भनेर बौला जस्तो चाहिँ दुनियाँलाई चाहिँ भरममा पार्दै फेरि बेकुफ बनाउँदै हिँडिरहेको छ। त्यस्तो सिल्लीको कुरा पनि मलाई सोध्ने?
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा,
को छ नेपाली काङ्ग्रेस? अब दलालहरू को छ नेपाली काङ्ग्रेस? बीपी थियो काङ्ग्रेस भने, अरू कोही काङ्ग्रेस छ? त्यस्ता भ्रष्टाचारीहरू दलालहरू शेर्पाहरू पनि कुनै काङ्ग्रेसहरू थियो जसले आफ्नो कुरा दुनियाँलाई बुझाउन सक्दैन, त्यस्तालाई काङ्ग्रेस हुन् भनेर चाहिँ मान्ने हामीले?
वैद्यलाई के भन्नुहुन्छ तपाईँ?
त्यो निरीह बिचराहरू, त्यो किताब पढ्ने त्यो वैद्य भनेको साँच्चै उनले वैद्य खाना एउटा पसल खोलेर बसे हुन्थ्यो। म चिन्छु, आदर गर्छु, नेता हो त उनको हालत त्यो त्यस्तो किन भएको? त्यो इमान्दार भएर भएको।
पछिल्लो समयका युवा नेता गगन थापाप्रति चाहिँ एउटा आशा राख्ने जमात
ती नयाँ दलालहरू हुन् तिनीहरू, ती भारतले किनिसकेका कुनै युरोपियन युनियनले किनिसकेका दलालहरू हुन्। युवा भइदिएको त्यस्तो हुन्छ, निरीह हुन्छ युवा। युवा भनेको त जुझारु हुन्छ नि, युवा भनेको त नेतृत्व गलत काम गर्छ भने आफ्ना पार्टीको नेताहरूलाई फाँडेर आऊ म देश चलाउँछु भनेर अगाडि जान्छ। युवा भनेको त्यस्तो हुन्छ। यस्ता निरीहहरू होइन, बच्चा जन्माउने मात्रै हो यिनीहरूले, यस्तालाई युवा भन्दैन।
झलनाथ खनाल,
ती जसले बिचरा चाहिँ प्रधानमन्त्री गएर भारतकै भ्रमण गर्न पाएन, त्यस्तो अभागीको कुरा मलाई के सोधे?
पछिल्लो समयका युवा नेता गगन थापाप्रति चाहिँ एउटा आशा राख्ने जमात
ती नयाँ दलालहरू हुन् तिनीहरू, ती भारतले किनिसकेका कुनै युरोपियन युनियनले किनिसकेका दलालहरू हुन्। युवा भइदिएको त्यस्तो हुन्छ, निरीह हुन्छ युवा। ट्रक सुन ल्याउने चाहिँ गृहमन्त्री हुँदाखेरि सुन ल्याउने मान्छे हो भनेर मैले कतिचोटि समाचार लेखेको छु। कोही एउटा मान्छे छैन जसले चाहिँ नेपाल र नेपालीप्रति न्याय गरेको छ। यी सब सिल्लीहरू
कोही नेता त्यस्ता छैनन्।
कोही पनि मेरो नजरमा कोही पनि छैन।
ठिक छ, त्यसो भने अब विकल्प के हुन सक्छ त?
अबको विकल्प चाहिँ मैले के देखेको छु भने म पनि कुनै समयमा चाहिँ नेपालमा राज संस्था र राजाहरू चाहिँ गलत छन् भन्ने कुरा चाहिँ हुन् कि क्या हो भन्ने एउटा भ्रममा म थियो। म अब त्यो भ्रमबाट म मुक्त छु। नेपाल जोगाउने हो भने र नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने हो भने र नेपालमा सदाका लागि युद्ध अन्त्य गर्ने हो भने अहिले उठिरहेका मुद्दा अथवा हिजो यी दलका नेताहरूले उठाइरहेका मुद्दा, जनतालाई आन्दोलित गराइरहेका जे जे मुद्दाहरू हुन् ती मुद्दाहरूलाई चाहिँ समातेर नेपालको राज संस्थाले नेपाली जनतालाई र राजनीतिक दलभित्र भएकै असल मान्छेहरूलाई, समाजभित्र भएकै असल मान्छेहरूलाई, म नामै लिने हो भने सुरेन्द्र केसी जस्ता मान्छेहरूलाई है, युवराज सङ्ग्रौला के अरे भरत दाहाल जस्ता मान्छेहरूलाई हैन, जो न्यायका पक्षमा, राष्ट्रका पक्षमा, विदेशीहरूका विरुद्ध जो डटेर आफ्नो जीवन हत्केलामा लिएर चाहिँ हिँडिराखेका छन्, त्यस्ता मान्छेहरूलाई साथमा लिएर नेपाल पनि बचाउने, नेपाली पनि बचाउने चाहिँ एउटा मात्रै संस्था भनेको त्यो राज संस्था हो र नेपाली सेना हो। यो राज संस्था र नेपाली सेनाले नेपालभित्र जे जे कुरा विदेशीहरूले गर्दैछन्, जो जसलाई हतियार बनाएर गर्दैछन्, जे जस्ता चाहिँ अपराध गर्दैछन् र जनतालाई र यो मुलुकलाई सधैँ चाहिँ युद्धमा हाल्ने जुन खालका चाहिँ अपराध गरिरहेका छन्, त्यो अपराधको सूचना सङ्कलन गरून् उनीहरूले र त्यस्ता असल मान्छेहरूलाई जसले आम नेपालीहरूलाई चाहिँ सुरक्षित राख्न सकोस् र आफ्नो भूगोल जहाँ जहाँ छन् ती जङ्गे पिलरहरू फेरि ती जङ्गे पिलरहरू त्यहाँ आफै गएर त्यहाँ उठाउन सक्ने त्यस्ता खालका बहादुरहरूलाई अगाडि लिएर जानका निमित्त राज संस्थाले पहल गर्नुपर्छ, नेपाली सेनाले पहल गर्नुपर्छ। त्यो गर्यो भने मात्र देश बाँच्छ, अन्यथा यो देश यिनीहरूकै हातमा हुने हो भने यो देश रहन्न र नेपाली जनताले कहिल्यै पनि सुख र शान्तिले आफ्नो यो दरिद्रताको जीवन पनि उनीहरूले बाँच्न उनीहरूलाई चाहिँ दिइने छैनन्। यिनीहरूले सधैँभरि लडाइँ भइरहन्छ, हामी दुःख पाइरहन्छौँ।
जननिर्वाचित प्रधानमन्त्री पनि एउटा विकल्पको रूपमा हुन सक्छ?
राजाले शासन, राज संस्थाले पनि त जननिर्वाचित, अबको राज संस्था भनेको तपाईँको प्रजातान्त्रिक हुन्छ। अबको मिडियाहरू तपाईँको बन्द गरेर कसैले निरङ्कुश शासन चलाउन सक्छ? सबै चाहिँ सञ्चार माध्यमहरूलाई मोनिटरिङ गर्नु पर्ला है। अब चाहिँ भोलिका चाहिँ के अरे राज संस्थाले चाहिँ मुलुकलाई जोगाउनका निमित्त, नेपाली सेनाले मुलुकलाई जोगाउनका निमित्त प्रयत्न गर्यो भने नेपाली सेनाले नेपालको राज संस्थाले समेत चाहिँ नेपालका सञ्चार माध्यमहरूलाई लगानी
तर यसो राज संस्थाको बारेमा कुराकानी गर्दाखेरि जति बेला राज संस्था थियो होइन, इतिहास पल्टाएर हेर्दाखेरि उनीहरूले पनि त गतिलो काम त गरेका छैनन् नि।
गतिलो काम नगरेकै हुनाले त दण्डित भए, दण्ड पाए। अथवा जनता
फेरि त्यही राजाले ल्याउँदा फेरि गतिलो काम गर्छन् भन्ने के छ र?
तपाईँ को ल्याउनुहुन्छ त? अब को ल्याउनुहुन्छ त? जसले चाहिँ कि त जनताले अब ल्याउनु पऱ्यो, अब नेतृत्व विक्रम चन्दलाई ल्याए हुन्थ्यो नि त, त्यसो भए सजिलै आउँदै हुन्थ्यो नि त, होइन? त उसलाई त लड्नुपर्ने बनाइदियो, होइन? अब मलाई कसले ल्याउने? मेरै लागि छुट्टै कहिले चुनाव हुन्छ, कसैले ल्याउँदैन, होइन? अब मलाई कुन विदेशीको म दलाल बन्दिनँ, मलाई विदेशीले अगाडि किन ल्याउने, के स्वार्थमा ल्याउने?
हिजोको दिनमा राजा भोलिको दिनमा आयो भने पनि त फेरि राजाले पनि त प्रधानमन्त्री टिको ल्याएर आफ्नै मान्छेले ल्याएर राखिदियो भने त।
त्यो सम्भव भएन। त्यस्तो राज संस्थाको पक्षमा म छैन। म फराकिलो दृष्टिकोण भएको राज संस्था है र नेपाली जनतालाई सुरक्षा दिने र नेपाली जनताका बीचका प्रतिभाहरूलाई चाहिँ मुखरित गराउने र जसले यो मुलुकलाई चाहिँ लिड गर्न सक्छ, देशलाई केही दिन सक्ने राज संस्थासँग चाहिँ कार्यक्रम चाहिँ आदान प्रदान गर्न सक्छ, त्यस्ता खालका विद्वानहरू, बुद्धिजीवीहरू प्रजातान्त्रिक परिपाटीबाटै इलेक्टेड भएर आउँछन् है, त्यो सिस्टमबाटै जाने हो मुलुक। तर त्यसले के गर्छ त भन्दा राज संस्थाको नेतृत्वमा भ्रष्टाचारको अन्त्य गर्छ, विदेशीहरूको थिचोमिचोबाट मुलुकलाई जोगाउँछ र आफ्नो भूगोलको चाहिँ भौगोलिक अखण्डताको रक्षा गर्छ। त्यस्तो खालको एउटा राष्ट्रवादी देशभक्त सरकार चाहिँ जननिर्वाचित सरकार नै हुन्छ। त्यो ब्याकग्राउन्डमा चाहिँ राज संस्था हुन्छ। कुनै पनि मुलुकमा सङ्कट आएको बेलामा सामाजिक चाहिँ हाम्रो एकता राष्ट्रियता कमजोर हुन खोज्यो र विदेशीहरूले फेरि पनि ती देशभक्त भनिएकाहरू र राजाले पत्याएका, राज संस्थाले जनताले पत्याएकाहरूलाई पनि विदेशीहरूले कहीँ न कहीँबाट फेरि अहिलेकै नेताहरूलाई जस्तो खरिद गरेको अवस्था देखियो र कुनै गलत काम गर्न थाले, समाज भाँडिन थाल्यो, मुलुक बिग्रिन थाल्यो भने त्यहाँनिर उभिएर यो गर्न हुँदैन, यसले चाहिँ मुलुकलाई अहित हुन्छ, नेपाली जनतालाई पनि अहित हुन्छ भनेर खबरदारी गर्ने र त्यो गर्न नदिने अभिभावकत्व बाहेक अरू अधिकार राज संस्थासँग हुँदैनन्। अरू अधिकार जनताका चाहिँ जननिर्वाचित प्रतिनिधिहरूले नै गर्ने हो। तर त्यो गर्नका निमित्त अहिलेको जस्तो भाँड भैलो डाँकाहरूले चुनाव लड्ने, भ्रष्टाचारीहरूले चुनाव लड्ने, विदेशीहरूका दलालहरूले चुनाव लड्ने खालको चुनावी चाहिँ निर्वाचन प्रणाली हुँदैन। त्यो पुरै फेर्नुपर्छ। निर्वाचन प्रणालीलाई पूर्ण रूपमा फेरेर एक रुपियाँ खर्च नगरिकन, उम्मेदवारले खर्च नगर्दा पनि टेलिभिजनहरूमा मार्फत यही तपाईँहरू जस्तै सञ्चार माध्यमहरूमा दिएको एडभर्टाइज विज्ञापनकै आधारमा उसले प्रस्तुत गरेको, नेताले प्रस्तुत गरेको चाहिँ उम्मेदवारले प्रस्तुत गरेको जुन घोषणापत्र छ, कार्यक्रम छ, यो म लागू गर्छु भनेर त्यसले भन्छ भने त्यो सञ्चार माध्यमले नै प्रचार प्रसार गरेको भरमा चाहिँ चुनाव हुने र जनताले मत हाल्ने खालको व्यवस्था त्यो राज संस्थाले बनायो भने यहाँ भ्रष्टाचार रोकिन्छ, यहाँ अन्याय हुँदैन। त्यो यहाँ नेता, त्यो राज संस्थाले नेता जन्माउनुपर्छ। अब राज संस्था आफैले केही कुरा गर्ने भन्ने होइन, प्रजातान्त्रिक शासन व्यवस्था हुन्छ। म यो किन भन्दैछु भने यो देशको भौगोलिक अखण्डता र यो देशको अस्तित्वसँग राज संस्थाको अस्तित्व जोडिएको छ, किनकि उसको शाहवंशले यो देश निर्माण गरेको हुनाले त्यो शाहवंशप्रति अन्याय गर्नुपर्ने, त्यो शाहवंशलाई भित्तामा पुगाएर विदेशीहरूलाई चाहिँ बोकेर शासन गर्नुपर्ने बाध्यता विदेशीका दलालहरूलाई होला, देशभक्तहरूलाई छैन, मलाई चाहिँ छैन। त्यसो भएको हुनाले त्यो कारणले राज संस्था चाहिन्छ भन्ने मेरो तर्क हो।
अब आम दर्शकको प्रश्न हुनसक्छ, आजको दिनमा यी कुराहरू तपाईँ किन बोल्न बाध्य हुनुभयो? तपाईँको पनि त केही स्वार्थ जोडिएको होला भन्ने प्रश्न हुनसक्छ।
त्यो एकदम म चाहिँ आम श्रोताहरूलाई, आम नेपाली दाजुभाइ हुनुहुन्छ, यो टेलिभिजनमा मैले तपाईँका प्रश्नको मैले दिएको उत्तरमा उहाँहरूलाई केही चाहिँ उहाँ कन्फ्युज हुनु उहाँहरू आवश्यक छैन। म लेखेर दिन्छु, मैले भनेको छु, मैले केही अरू सञ्चार माध्यममा पनि मैले भनेको छु, म राज संस्थाको पक्षमा लागेर राज संस्थाले केही देला, राजाले केही देला भनेर मैले यो कुरा बोलिरहेको छैन। म अपिल गर्न चाहन्छु।
तपाईँको बारेमा एकदमै छोटकरीमा बताइदिएर आज किन तपाईँ यस्ता मुद्दाहरू बोल्न उठाउन बाध्य हुनुभयो?
मलाई चाहिँ के कारणले बाध्य भयो भने यो देशको जुन भौगोलिक अखण्डता हो त्यो जोखिममा पर्यो, हाम्रो राष्ट्रिय एकता चाहिँ निरन्तर कमजोर बन्दै गयो, विदेशीहरूका चाहिँ डिजाइनमा चाहिँ राजनीतिक नेतृत्वले काम गर्दै गए, समाजले चाहिँ आफूलाई सुरक्षित भएको चाहिँ महसुस गरेन। अहिले तपाईँहरूले पनि हेर्नुहुन्छ, जहाँ राजा जान्छन् नेता गएकोतिर त्यहाँ उनका आफ्ना कार्यकर्ता बाहेक कोही पनि हुँदैन, जहाँ राजा जान्छन् त्यहाँ पार्टीकै कार्यकर्ताहरू आएर पनि लुकी लुकी भेटिरहेका छन् र देश बचाइदेऊ बचाइदेऊ, राजा आऊ देश बचाऊ भनेर देश चाहिँ गइसक्यो अथवा देश लाने भइसक्यो विदेशीले भने जस्तो गरिकन जनता चिच्याउन थालेपछि त हामी जस्तो मान्छेले पनि अब पनि बुझेनौँ र न्यायका पक्षमा बोलेनौँ, राष्ट्रिय आवश्यकताको बारेमा हामीले चाहिँ बुझेनौँ भने त अनि हामी के का बुद्धिजीवी?
हामी के का चाहिँ तपाईँको समाजका चाहिँ गण्यमान्य व्यक्ति, मैले भने म राष्ट्र संस्थाले केही देला, राजाले केही देला पाउला भनेर बोलिरहेको छैन। म राजा र राष्ट्र संस्थाले केही कुरा मलाई दिएन भने पनि मेरो कुनै चित्त दुखाइ छैन, तर राष्ट्र संस्था अगाडि आउनुपर्छ। नेपाली सेनाले चाहिँ राष्ट्र संस्थालाई चाहिँ शाहवंशले निर्माण गरेको सेना हो, त्यो पृथ्वीनारायण शाहले तयार गरेको सेना हो, त्यो कुनै दलालहरूले बनाएको सेना होइन। राष्ट्रको चाहिँ अस्तित्वसँग यदि कसैको अस्तित्व जोडिएको छ भने शाहवंशको र नेपाली सेनाको अस्तित्व जोडिएको छ। यो दुईटाले प्रजातान्त्रिक तरिकाले नेपाली जनतासँग समन्वय गरेर, नेपालका चाहिँ बुद्धिजीवीहरूसँग समन्वय गरेर, नेपालका चाहिँ देशभक्त युवाहरूसँग समन्वय गरेर यो देशलाई सम्हाल्ने र यो देशलाई प्रगति र चाहिँ नेपाली जनताको उन्नतितर्फ उनीहरूले बढाउनका निम्ति उनीहरूले बल प्रयोग गर्नुपर्छ। त्यो बल प्रयोग नगर्ने हो भने यिनले विदेशीले लडाइरहन्छन्, नेपालीहरूलाई मारिरहन्छन्। त्यसपछि हुँदा हुँदा पछि यहाँ विदेशीहरूको चाहिँ भौतिक उपस्थिति हुन्छ, सेना नै ल्याएर विदेशीहरू आएपछि यो सेनाको के हालत होला, नेपाली जनताको के हालत होला। त्यो कारणले गर्दाखेरि पनि राष्ट्र संस्था बाहेक र नेपाली सेनाको बल बाहेक अब अरू कुनै पनि तागतले मुलुकलाई सुरक्षित राख्न सक्दैन र नेपाली जनतालाई शान्तिपूर्ण ढङ्गले यो देशमा बस्न र बाँच्न पनि दिन सकिँदैन।
डाक्टर सुरेन्द्र केसीले एउटा चाहिँ स्पिचमा भन्नुभएको थियो, यदि राज संस्था फर्किने त्यस्तो सम्भावना भयो भने विदेशी चलखेलले अथवा भारतीयले चलखेल गर्यो भने मात्र फर्किन्छ, नभए फर्किँदैन भन्नुभएको थियो।
यस्तो हो, त्यो चाहिँ के भने अब यति चाहिँ हामी चाहिँ हाम्रो देश कमजोर बनिसकेको छ कि विदेशीहरूले सबैलाई चाहिँ चलाउन सक्ने भएको छन् होइन। तर राज संस्थाका पछाडि अथवा राजालाई हटाउनका निमित्त जसरी हिजो विदेशीहरूले बल प्रयोग गरे त्यसरी नै अहिले चाहिँ राजाले अथवा नेपाली जनताले चाहिँ राजासँग चाहिँ देश बचाइदेऊ भनेर हार गुहार मागिरहेको स्थिति।
जस्तै तपाईँले यो कुरो गरिरहँदाखेरि नि आम जनताको बिचमा गएर उहाँहरूको धारणा बुझ्नु भएको छ के ती अधिकांश जनताले फेरि राजा आउनुपर्छ, राजा नै चाहिरहेका छन् त?
अनि त्यो त देखिन्छ, त्यो दृश्यहरू हामीले देखिरहेछौँ। जहाँ राजा चाहिँ गएका छन् त्यहाँ ठुलो सङ्ख्यामा, हजारौँको सङ्ख्यामा चाहिँ जनताले राजा आऊ देश बचाऊ भनेर ती कुनै पैसा खर्च गरेर चाहिँ पार्टीका कार्यकर्ताले गाडीमा हालेर ल्याएका कार्यकर्ता होइन नि, ती त राजाका त कार्यकर्तै हुँदैनन् नि, राजाका त सबै जनता समान हुन्छन्। ती त त्यसै ल्याएका होइनन्। केही सञ्चार माध्यममा आएका चाहिँ राजाको भ्रमणका बेलामा आएका केही चाहिँ हामीले समाचारहरू पनि हामीले सुन्यौँ, त्यहाँ चाहिँ सबैसँग चाहिँ प्रतिक्रिया पनि लिएको छ। सबैले चाहिँ यो धर्म बचाउनका निमित्त र देश बचाउनका निमित्त राजा चाहिएको छ भनेर धेरै पार्टीका नेताहरूले पनि आएर भेटेको, त्यहाँका चाहिँ अन्य अरू चाहिँ समाजका गण्यमान्य व्यक्तिहरूले पनि आएर भेटेका भन्ने कुराहरू आइराखेका छन्। किनकि देशलाई अप्ठ्यारो परेको हुनाले राजाको खोजी भएको हो। यिनीहरूले चाहिँ राजा चाहिँ यो देशको उन्नति र प्रगतिको बाधक हो हिजो भनेर फालेको हो नि त। किन जनता त्यहाँ किन फर्किया त भन्दाखेरि यिनीहरूले केही पनि गरेन, यिनी त फटाहा रहेछन्। त्यसो भएको हुनाले जनताले चाहिँ सधैँ फटाहरूको पछाडि जनता हिँड्दैन र हिँड्नु पनि हुँदैन। त्यसो भएको हुनाले राजाले यो देशप्रति गद्दारी गर्दैन। किन गर्दैन भने उनको चाहिँ वंशले यो देश जोडेको हो, निर्माण गरेको हो, नेपाल बनाएको हो र भोलि उनकै सन्तानले चाहिँ फेरि राजा हुन्छ। त्यो स्वार्थका कारणले पनि बरु उनीहरू हार्न तयार हुन्छन्, बरु उनीहरू पछाडि हट्न तयार हुन्छन्, देशप्रति गद्दारी गर्दैनन्। यो मानेमा नेपालमा राष्ट्र संस्था जरुरी छ। होइन भने नेताहरूलाई त भोलि मुख्यमन्त्री मात्रै भए पनि यिनीहरूलाई पुग्छ, देश जाओस् यिनलाई चाहिँ मतलब हुँदैन। त्यसो भएको हुनाले देश बचाउनका निमित्त राष्ट्र संस्था र सेना बाहेक अर्कोले कसैले पनि सक्दैन। त्यो नैतिक तागत, त्यो राजनीतिक तागत, त्यो राष्ट्रभक्ति, त्यो देशभक्ति नेपाली सेना र राष्ट्र संस्थासँग बाहेक र तपाईँ हामी जस्ता चाहिँ राष्ट्रवादी देशभक्तहरूसँग बाहेक अरू दलालहरूसँग, विदेशीका पैसा खानेहरूसँग हुँदैन। त्यस्तो तागत चाहिँ त्यो जो पायो त्योसँग त्यो तागत भेटिँदैन पनि। त्यो कारणले गर्दा राजासँग पनि विदेशीहरू कोही टच होलान्, विदेशीहरूको प्रभावमा पनि राजालाई पारिएको पनि हुनसक्छ। तर मूल कुरा चाहिँ के हो भने नेपालको राजाले नेपाली जनताकै भरोसा गर्नुपर्छ र गरेको चाहिँ इतिहास छ। त्यसो भएको
तर इतिहास पल्टाएर हेर्दाखेरि त ज्ञानेन्द्र धनीहरूको सूचीमा 10 नम्बरभित्र पर्छन् भनेपछि राजा पनि त यी नेताभन्दा त कम रहेन रहेछन् भन्ने त।
राजा त्यो उनले पछि नेता भएर चाहिँ कमाएको होइन, त्यो उनको पुर्ख्यौली सम्पत्ति हो। यो राज संस्थाले चाहिँ एउटा जुन शासन गर्यो नेपालमा, नेपाल जोड्दै गर्दा उहाँहरूको इतिहास जुन छ त्यो इतिहासबाट प्राप्त सम्पत्ति हो। त्यो राष्ट्रलाई लुटेर अहिलेका नेताहरूले जस्तो कमाएको रातारात चाहिँ यो 10 वर्षभित्रमा यहाँ चाहिँ अरबपति चाहिँ भएको जस्तो त्यो राजाले देश लुटेर धनी भएको होइन। राजाले चाहेपछि अथवा जनताले भन्छन् भने राजाको सम्पत्ति भनेकै राष्ट्रको सम्पत्ति हो। के भोलि त्यो सम्पत्ति राष्ट्रकै पक्षमा चाहिँ लगानी हुन्छ। कुन चाहिँ राजाले त बाहिर चाहिँ उद्योग खोल्न त गएको छैन, राजाको उद्योग धन्दा यहीँ छन्, सम्पत्ति यहीँ छ। उहाँले चाहिँ नारायणहिटीबाट चाहिँ दलका नेताहरूले निकाल्दाखेरि म देश छोड्दिनँ भन्नुभएको छ, देश छोड्नु भएन।
होइन, धेरैले त देश छोडेका हुन्छन् नि त, तर उहाँले त देश छोड्नु भएन, देशमै बस्नु भएको छ, जनताकै बिचमा हुनुहुन्छ। त्यसो भएर उहाँसँग भएको सम्पत्ति त्यो हाम्रो सम्पत्ति हो, त्यो राष्ट्रको सम्पत्ति हो। उहाँ व्यक्ति हो, व्यक्ति राजालाई हामीले व्यक्तिको रूपमा मात्रै हामीले हेर्नु हुँदैन। यो राष्ट्रको जसले त यो राष्ट्र जोडिदियो र आज हामी देशका मालिक भएका छौँ, हामीले चाहिँ राजासँग यति सम्पत्ति छ भनेर एउटा धनीको रूपमा मात्रै हामीले हेर्न मिल्दैन राजालाई। राजा भनेको यो राष्ट्रको अस्तित्वसँग जोडिएको चाहिँ एउटा चाहिँ संस्था भएको हुनाले, राजा भएको हुनाले उसँग भएको सम्पत्ति भोलि हामीले मलाई खाना पुगेन ले भनेर चाहिँ हामीले गएर मागेर पनि उसँग लिन सक्छौँ, खान सक्छौँ। त्यो विदेशी होइन, त्यो विदेशीसँग त पैसा माग्यो भने यही हालत हुन्छ। नेताहरूले विदेशीका पैसा खाएको हुनाले बरु त्यही राजासँगै मागेर खाएको भए आज यिनीहरूको यत्रो बदनाम, बेइज्जत यस्तो हुने थिएन नि। त्यसो भएको हुनाले ऊ विदेशीका पैसामा पनि उसले आफूलाई बेच्दैन, आफू शासनमा आउनुका निमित्त विदेशीसँग चाहिँ हारगुहार गर्दैन, जनतासँगै गर्छ। जनतासँगै चाहिँ सहयोग र जनताकै चाहिँ सपोर्ट लिने राजासँग भएको सम्पत्ति त्यो हाम्रै सम्पत्ति हो, राष्ट्रकै सम्पत्ति हो, त्यो राजा ज्ञानेन्द्रको मात्रै होइन।
हस् अनिल सर, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि हिमाल टेलिभिजनले जुन मेरो आफ्नो विचार चाहिँ मलाई बाहिर ल्याउनुका निम्ति समय दिनुभयो, मलाई मौका दिनुभयो, फेरि फेरि पनि यस्तो मौकाको अपेक्षा राख्दै मैले केही कमी कमजोरी केही कुराहरू मैले बोलेको छु भने पनि म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग क्षमा चाहन्छु। तर मैले जहाँसम्म प्रयास गर्छु सत्य बोलौँ, न्यायका पक्षमा बोलौँ, देश बचाउँ, जो सुकै भए पनि नेपाली एक नेपाली अर्को नेपालीको शत्रु नहोस्, मर्नु नपरोस्, हामी सँगै अङ्कमाल गरेर यो देश निर्माण गरौँ, सबै सुखी बनौँ, सबै चाहिँ देशभक्त बन्न सिकौँ, मेरो यही अनुरोध छ।
हस्, thank you.
नमस्कार।